नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चीनको ५ दिने भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। लिपुलेक मुद्दामा नेपालको अडान स्पष्ट रूपमा राखिएको दाबी, सम्बन्धलाई थप सुदृढ बनाइएको जिकिर। एमालेको विधान महाधिवेशनको तयारी पूरा। पूर्व राष्ट्रपति राजनीतिमा आउने मत राख्ने विद्या निकट नेताहरूको तयारी, विधानमा मात्रै छलफल हुने शङ्करको दाबी। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न नसक्ने प्रचण्डको ठोकुवा, राम्रो काम गर्नेलाई जिम्मेवारीबाट हटाएको आरोप, संविधानमाथि घात हुने खतरा रहेको जिकिर। शान्ति सम्झौता नभए युक्रेनमा लडाईँ जारी राख्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी, आफ्ना सेना सबै मोर्चामा अघि बढिरहेको दाबी, जेलेन्स्कीलाई मस्को आउन निमन्त्रणा। र संसदीय समितिद्वारा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको निरीक्षण, भदौ मसान्तसम्म प्याराफिट निर्माण सकिने, फ्लड लाइट जडान हुन अझै एक महिना लाग्ने। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली चीनको ५ दिने औपचारिक भ्रमण सम्पन्न गरी बुधबार राति स्वदेश फर्किनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा संघाई सहयोग संगठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन उहाँ भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै टियान्जिन र बेजिङ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा सम्माननीय प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा उहाँले लिपुलेक पासको मुद्दा उठाउँदै नेपालको भूभागमाथि दाबीलाई जोरदार रूपमा प्रस्तुत गर्नुभएको थियो। नेपाललाई जानकारी नदिई भारत र चीनबीच लिपुलेकमा व्यापारको नाका सञ्चालन गर्न सम्झौताप्रति उहाँले आपत्ति जनाउनुभयो। परराष्ट्रका सचिव राईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालको भूभाग भएको लिपुलेकलाई चीन र यो कुरा बुझिदिनुपर्ने भन्दै नेपालको अडान द्विपक्षीय भेटमा स्पष्ट रूपमा रहेको प्रधानमन्त्री ओलीले राख्नुभएको जानकारी गराउनुभयो। साथै उहाँले रुसी राष्ट्रपति पुटिन नेपाल भ्रमणको निम्तो दिनुभयो र राष्ट्रपति पुटिन पनि प्रधानमन्त्री ओलीलाई रुस भ्रमणको निमन्त्रणा दिनुभयो। यस्तै टियान्जिनमा आयोजित एससीओ शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपाललाई संगठनको पूर्णकालीन सदस्यताका लागि आग्रह गर्नुभयो। साथै उहाँले Belt and Road Initiative BRI लगायतका परियोजनाहरू शीघ्र कार्यान्वयन हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओली बेजिङमा आयोजित चिनिया जनताको जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फाँसीवाद विरुद्धको युद्धको 80औं विजयोत्सवमा समारोहमा सहभागी हुनुभयो र सैन्य परेडमा भाग लिनुभयो। परराष्ट्रका सचिव राईले यो भ्रमणले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाएको, लिपुलेक मुद्दामा नेपालको अडान स्पष्ट रूपमा राखिएको र एससीओमा नेपालको पूर्णकालीन सदस्यताको सम्भावना बढेको बताउनुभयो। नेकपा एमाले भदौ 20 गतेदेखि सुरु हुने विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले ललितपुरको गोदावरी स्थित सनराइज हलमा भाद्र 20 गतेदेखि 22 गतेसम्म हुने विधान महाधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। तर विधान महाधिवेशनमा फरक मत पेश गर्ने तयारीमा रहेका विद्यादेवी भण्डारी निकट नेताहरूलाई व्यवस्था गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
भदौ 20 गतेदेखि सुरु हुने नेकपा एमालेको विधान महाधिवेशनको तयारी पूरा भएको छ। विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी कुल 2341 जनाको सहभागिता रहने हुँदा व्यवस्थापनको तयारी पूरा भएको एमाले जनाएको हो। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ आयोजना गरिएको विधान महाधिवेशनको भाद्र 20 गते 11 बजे एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ।
निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको ऐतिहासिक दोस्रो विधान महाधिवेशनको गरिमा, औचित्य र महत्त्वलाई ध्यानमा राखेर यसको तयारी सम्पन्न भएको जानकारी गराउँदछौँ।
पत्रकार सम्मेलनमा एमाले महासचिव शंकर पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई केन्द्रीय कमिटी बैठकमा आएका फरक मत विधान महाधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा गर्ने भन्ने बारे सचिवालय बैठकले टुङ्गो लगाउने जानकारी दिए। पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खोसिएको नभई परित्याग गरेको विषय भएको उल्लेख गर्दै परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा गरेको फैसलामा पार्टी कायमै रहेको स्पष्ट पारे।
पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो।
विधान महाधिवेशनमा अध्यक्ष ओलीले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको विकसित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै आजका मुख्य चुनौती, पार्टीको कार्यदिशा र कार्यभार स्पष्ट गर्ने एमाले जनाएको छ। त्यस्तै उपाध्यक्ष पौडेलले प्रस्तुत गर्ने विधान संशोधन सम्बन्धी प्रस्तावमा 70 वर्षीय उमेर हद नरहने, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसका 1/3 पोलिट ब्युरो र 15 जना केन्द्रीय पदाधिकारीको स्थायी कमिटी रहने लगायतको नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। पार्टीका उपाध्यक्ष पाण्डेले सो विषयमा विधान महाधिवेशनमा फरक मत राख्ने घोषणा गरिसकेका छन्। तर महासचिव पोखरेलले विधान महाधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्रै फरक मत राख्न सकिने दावी गर्छन्।
अनि केन्द्रीय कमिटीको निर्णयमाथिको असहमतिको विषय विधान अधिवेशनको विषय बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ, किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनका समयमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदन गर्ने भएको हुनाले त्यति बेला चाहिँ निर्णयहरूमाथिको छलफल हुन सक्ला, उचित होला। अहिलेका हकमा चाहिँ दस्तावेजमाथिकै फरक मतमाथि छलफल हुने हो भन्ने बुझाइ चाहिँ पार्टीको रहेको छ।
अधिवेशनमा अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शंकर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्ने तय भएको छ। त्यस्तै विभिन्न आयोगका संयोजकहरूले आफ्नो प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि समूहगत छलफल गरिनेछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न नसक्ने बताउनु भएको छ। भ्रष्ट र दलालहरूले काङ्ग्रेस एमाले गठबन्धन बनाएको आरोप लगाउँदै उहाँले वर्तमान सरकारले भ्रष्टाचार, व्यथिति र अराजकता विरुद्ध केही पनि गर्न नसक्ने बताउनु भएको हो। दलाल बिचौलियाहरूले आफू अनुकूल काम गराउने वर्तमान सरकार बनाइएको अध्यक्ष दाहालको जिकिर थियो। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले सरकार भ्रष्टहरूले बनाएको मुलुकमा राम्रो काम गर्ने उपसभामुख इन्दिरा राणा, कुलमान घिसिङहरूलाई सरकारले हटाउने काम गरिरहेको दावी गर्नुभयो। उहाँले आफूले भ्रष्टाचारको विरुद्ध अभियान चलाउँदा सरकारबाट हट्नु परेको पनि दोहोर्याउनुभयो।
त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन। राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नुहोस् छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर।
अध्यक्ष दाहालले मुलुकलाई सही बाटोमा अगाडि बढाउन प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक निर्वाचन प्रणाली जरुरी रहेको समेत बताउनुभयो। संविधानमाथि घात हुने खतरा अझै नटरेको उहाँको भनाइ छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत गरेको छ।
सभाको बुधबारको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। छलफल सहभागी हुँदै सांसदहरूले विधेयक पास भएपछि नागरिकता प्राप्तिको क्रममा नागरिकले भोग्नु परेका विद्यमान समस्याहरू हटेर जाने विश्वास व्यक्त गरे। आमाको नामबाट नागरिकता पाउने व्यवस्थाले पहिचान नभएका तथा बाबुले असहयोग गरेका सन्तानलाई राहत मिल्ने उनीहरूको विश्वास छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि विधेयकको समर्थन गर्नुभयो। उहाँले विधेयकले महिलाको सम्मान गरेको बताउनुभयो। उहाँले संविधानमा व्यवस्था भए पनि व्यवहारमा लागू नभएको कारण नागरिकले भोग्नु परेको दुःखको यस विधेयकले अन्त्य गर्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले आमाको नामबाट नागरिकता दिने व्यवस्था गर्न नागरिकता ऐन संशोधन गर्नका लागि विधेयक ल्याइएको हो। विधेयक पास भइसकेपछि बाबुले असहयोग गरेका तथा पहिचान नै नभएका नागरिकले समेत आमाको नामबाट मात्रै पनि नागरिकता पाउनेछन्। खाद्य उद्योग दर्ता सिफारिस अनुमति पत्र जारी तथा नवीकरण सेवा अबदेखि अनलाइनबाट नै हुने भएको छ। सरकारी सेवालाई अनलाइन मार्फत सहज बनाउने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन सेवा उपलब्ध गराएको हो। खाद्य उद्योग दर्ता अनुमति पत्र जारी तथा नवीकरणका लागि Nepal food and feed industry licence system NEFILS नामक अनलाइन प्रणालीले सञ्चालनमा ल्याएको विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो। यो प्रणाली खाद्य उद्योगी व्यवसायीहरूको सहजताका लागि सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ। महानिर्देशक कर्णले नेफिल्स प्रणाली पेपरलेस र फेसलेस हुने बताउनुभयो। यसले उद्योगी व्यवसायीहरूले घर अफिसमै बसेर लगइन आइडी क्रिएट गरी उद्योग दर्ता सिफारिस अनुमति पत्र जारी र नवीकरणको लागि आवश्यक कागजातहरू नेफिल्समा भर्न सकिने उहाँले जानकारी दिनुभयो।
ठ्याक्क हाम्रो निरीक्षकहरू जानुहुन्छ, त्यहाँ जीकोडको आधारमा उद्योगमा र अनुगमन निरीक्षण गरेर आउनुहुन्छ। त्यो अनुगमन निरीक्षण भइसकेपछि 3 दिनभित्र खाद्य अनुगमन अधिकारी, निरीक्षण अधिकारीले त्यो रिपोर्ट पेस गर्नुपर्छ भनेछ। भनेपछि 3 दिनभित्र उहाँले जसरी पनि त्यो भित्र हाल्नु पर्यो। हालेको छैन भने हामीले उहाँलाई फेरि नोटिफिकेसन जान्छ, तपाईँले हालेको छैन भनेर। यी सिस्टमहरू सजिलो बनाएका छौँ।
महानिर्देशक कर्णले नेफिल्समा जी कोडको व्यवस्था पनि गरिएको जानकारी दिनुभयो। यसले उद्योगीहरूको उद्योग कहाँ छ भनेर सजिलै पत्ता लगाउन सकिने उहाँको भनाइ छ। कानुन बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल लगायतमाथि रोक लगाउने सर्वोच्चले परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले कानुन बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल र विभिन्न माध्यम OTT apps लगायत इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन दायर भएको रिटमा परमादेश जारी गरेको हो। न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले बुधबार दुईवटा रिटमाथि सुनवाई गर्दै निवेदकको माग बमोजिम परमादेश जारी गरेको हो। 2077 साल पुसमा अधिवक्ता बीपी गौतमले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्बाध प्रसारणमा रोक लगाउनमा माग गर्दै रिट दायर गर्नुभएको थियो। रिट निवेदनमा अनाधिकृत ओभर the top OTT तथा युट्युब लगायत इन्टरनेट ब्राउजरमा भएका अनाधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश माग गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा अटिजम स्कुल आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा बुधबार आयोजित अटिजम उपचार रोकथाम लगायतका सम्बन्धमा प्राध्यापक डाक्टर दीपक प्रकाश महराको संयोजकत्वमा गठित समितिले बुझाएको अध्ययन प्रतिवेदन ग्रहण गर्दै उहाँले बताउनु भएको हो। प्रारम्भिक चरणमा सबै प्रदेशमा एक एकवटा अटिजम स्कुलको खाँचो औल्याउनुभयो। मन्त्रालयले यसलाई दीर्घकालीन परियोजना बनाएर काम गर्ने उहाँको भनाइ छ। उहाँले काठमाडौँको बुढनीलकण्ठमा भने अटिजम स्कुल बन्न लागेको जानकारी दिनुभयो।
अटिजम स्कुल चाहिँ हामीले काठमाडौँमा पहिलो चरणमा निर्माण गर्नेछौँ र यो सातै प्रदेशमा कम्तीमा एक एकवटा प्रारम्भिक चरणमा आवश्यक छ। यसमा पनि हामी यसलाई चाहिँ दीर्घकालीन प्रोजेक्टको रूपमा अगाडि बढाउने कुरा चाहिँ यहाँहरूका बिचमा राख्न चाहन्छु।
मन्त्री पौडेलले नेपालमा हालसम्म कति अटिजम भएका बालबालिका छन् भन्ने यकिन तथ्याङ्क नै नभएको बताउनुभयो।
नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले देशको कार्यकारी पद अर्थात् मुख्यमन्त्री र प्रधानमन्त्री पदमा प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्नुपर्ने प्रस्ताव अघि बढाउनु भएको छ। उहाँले यो व्यवस्था संविधानमै सुनिश्चित गर्न आवश्यक रहेको धारणा राख्नु भएको हो। सञ्चारकर्मीसँग हेटौडा स्थित प्रदेश सभा परिसरमा कुराकानी गर्दै थपलियाले प्रत्यक्ष निर्वाचन प्रणालीले सरकारलाई 5 वर्षसम्म ढुक्कसँग काम गर्ने वातावरण दिन्छ र जनतासँगको अपनत्व पनि बढाउँछ भन्ने विश्वास व्यक्त गर्नुभयो। सरकार स्थिर रहन सक्यो भने विकास निर्माणका कुराहरू पनि निरन्तर रूपमा अघि बढ्न सक्ने उहाँको भनाइ थियो।
अब एउटा चिज चाहिँ हामीले गर्नुपर्छ, यो अब बिस्तार बिस्तार मुख्यमन्त्री प्रत्यक्ष, प्रधानमन्त्री प्रत्यक्ष, यो सिस्टम ल्याउनुपर्छ, नत्र त अनरसिप हुन्छ नि। 5 वर्ष तपाईँ टिक्ने अनरसिप, त्यो संविधानमा पनि हामीले चेन्ज गर्नुपर्छ। यो कुरा संविधानका कुराहरूलाई पनि अलिकति तपाईँ हामीले अगाडि जानुपर्छ। त्यसो हो भने अनरसिप हुन्छ र 5 वर्ष ढुक्कै
आनन्दले चलाउनु पाइयो।
चलाउन पाउँछ। अब कमजोर गऱ्यो भने अर्कोचोटि फालिन्छ त्यो पार्टी।
नेता थपलियाले पार्टीभित्र देखिएको आन्तरिक बहस स्वाभाविक प्रक्रिया भएको पनि बताउनुभयो। तराई मधेसका जिल्लाहरूमा सर्पदंशका घटना बढ्दै गएका छन्। सर्पदंशका बिरामीको संख्या दैनिक रूपमा बढ्दै गएको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। दैनिक 5-6 जना सर्पदंश बिरामीहरू अस्पताल आउने गरेको प्रादेशिक अस्पताल जनकपुरका आपतकालीन सेवा कक्ष प्रमुख उज्जवल झाले जानकारी दिनुभयो। 2080 चैतदेखि हालसम्म 1115 जना सर्पदंशका बिरामी अस्पताल पुगेको उहाँको भनाइ छ। तीमध्ये 60 जनामा विषालु सर्पको टोकाई पुष्टि भएको छ। यद्यपि समयमै अस्पताल पुग्ने गरेको कारण सर्पदंशका कारण हुने मृत्युदरमा कमी आएको उहाँको भनाइ छ। हालसम्म प्रादेशिक अस्पतालमा सर्पदंशका कारण 7 जनाको मृत्यु भएको झाले जानकारी दिनुभयो।
तपाईँको दिनको 5वटा 6वटा गरेर आउँछ, जसमध्ये महिनामा तपाईँको 8देखि 10वटा बिरामी यस्तो पनि हुन्छ जसलाई त्यो सर्पले टोकेको विष लागेको हुन्छ। अरू बिरामीलाई त्यही शङ्काकै भरमा कतिले के हुन्छ भने हेरेको पनि हुँदैन, त्यतिकै अब केस कतिले मुसाले टोक्यो भने भन्छ यो सर्पले टोकेको हो, कहीँ कहीँ त्यो के भन्छ कुनै चिजमा लागेर कहीँ स्क्रेच आयो भने भन्छ यो सर्पले टोकेको बिरामी हो, सर्पले टोकेको हो भनेर आउँछ, त्यस्तो त्यस्तो पनि आउँछ।
वर्षा र गर्मीको समयमा सचेत रहन तथा सर्पले टोकिहाले नजिकैको स्वास्थ्य संस्थामा पुग्न स्वास्थ्यकर्मीको आग्रह छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान व्यवस्थापन समितिले किर्तिपुर स्थित क्रिकेट मैदानको निरीक्षण गरेको छ। समितिले बुधबार मैदानको प्याराफिट निर्माण र फ्लड लाइट जडानको निरीक्षण गरेको हो। समितिलाई मैदान स्तरोन्नति कार्यका आयोजना प्रमुख चक्रवर्ती कण्ठले हालसम्म भइरहेको कार्य प्रगतिको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले भदौ मसान्तसम्म प्याराफिट निर्माणका सम्पूर्ण काम सम्पन्न हुने अवस्थामा रहेको जानकारी दिनुभयो। फ्लड लाइट जडानको क्रममा भने अझै केही महिना लाग्ने देखिएको उहाँको भनाइ छ।
निर्माण व्यवसायहरू दुवै निर्माण व्यवसायलाई असार 31 गतेदेखि हर्जना लागिरहेको अवस्था छ र अहिले चाहिँ अब भदौ मसान्तभित्रमा प्यारापिटको काम सम्पूर्ण सम्पन्न हुने अवस्था छ भने अलि फ्लोर लाइटतर्फको काम चाहिँ सामानहरू सबै आइसकेको छ, लाइट आउने क्रममा रहेको छ र सम्भवतः अलि अब त्यसले चाहिँ अब एक महिना जति लाग्ला अझै कि भन्ने सम्भावना देखिन्छ। त्यसले काम बढाइरहेको छ। अहिले चाहिँ यो प्रथम चरणमा यति काम भइरहेको हो र लगत्तै अब सबै तयारीका कामहरू भएपछि नेपाल सरकारको निर्णय बमोजिम हामी दोस्रो चरणको पनि बोलपत्र यो वर्ष आह्वान गर्ने अवस्थामा छौँ।
समितिका सभापति माया प्रसाद शर्माले हाल निर्माण कम्पनीले तोकिएको समयमा काम सक्नुपर्ने बताउनुभयो। हाल निर्माण कम्पनीले हर्जना तिरिरहेको उल्लेख गर्नुहुँदै अब पनि समयमा काम नसके पटक पटक म्याद थप्न नसकिने उहाँको भनाइ छ।
एक महिनामा यो लाइट साइटको काम सकिन्छ भनेर भन्ने पहिलो प्राथमिकताको हिसाबले। दोस्रो के देखिन्छ भन्दाखेरि अब यहाँ जमिनको अलिकता केही समस्याहरू त्रिवीसँग उ गर्नुपर्ने, त्यसपछि अर्थ मन्त्रालयले पहल लिनुपर्ने कामहरू सक्यो भने सकिन्छ भनेर छिटै हामी गर्न सक्छौँ भनेर भन्ने छ। अब यो पूर्ण रूपले हुँदाखेरि त धेरै टाइम लाग्छ, मूलभूत रूपले हुने कामहरू छिटै गर्छौँ भनेर भन्ने कुरा यसको आयोजक प्रमुखले भनिराख्नु भएको।
निर्माण कम्पनीले सरकारले तोकेको समयमा काम गर्न नसकेपछि दैनिक हर्जना तिरेर काम गरिरहेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चीनको ५ दिने भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। लिपुलेक मुद्दामा नेपालको अडान स्पष्ट रूपमा राखिएको दाबी, सम्बन्धलाई थप सुदृढ बनाएको जिकिर। एमालेको विधान महाधिवेशनको तयारी पूरा। पूर्व राष्ट्रपति राजनीतिमा आउन मत राख्ने विद्या निकट नेताहरूको तयारी, विधानमा मात्रै छलफल हुने शङ्करको दाबी। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न नसक्ने प्रचण्डको ठोकुवा, राम्रो काम गर्नेलाई जिम्मेवारीबाट हटाएको आरोप, संविधानमाथि घात हुने खतरा रहेको जिकिर। शान्ति सम्झौता नभए युक्रेनमा लडाईँ जारी राख्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी, आफ्ना सबै सेनाहरू मोर्चामा अघि बढिरहेको दाबी, जेलेन्स्कीलाई मस्को आउन निमन्त्रणा। र संसदीय समितिद्वारा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको निरीक्षण, भदौ मसान्तसम्म प्याराफिट निर्माण सकिने, फ्लड लाइट जडान हुन अझै एक महिना लाग्ने। हवस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।